कहिले कसै गुलाम भएको छैन हैन। हामी अहिले आफ्नै नेता चोरहरूको गुलाम भइसक्यो कि यो देशभित्रभित्रै हामी सबै गुलाम भइसक्यो कि डिक्टेटरसिप चलिरह। उनीहरूले हामीले चाहे अहिले मारिदिन्छन्, उनीहरूले जुन चाहे त्यही कानुन लगाइदिन्छन्, तर हामी बोल्न सक्दैनौँ। हामी बोलेको भरमा मान्छे मारिदिने, हामी उनीहरूको विरुद्ध बोल्न सक्दैनौँ। उनीहरूको विरुद्ध बोल्ने बित्तिकै हामीलाई जेलमा हालिन्छ, गोली मारिन्छ। सानसाना 18 वर्षका बच्चाहरू, 20 वर्षका बच्चाहरू जुन नेपालको फ्युचर हो, त्यो फ्युचर नै मारिदिएपछि तपाईँहरू कसको लागि सुरक्षा गर्दै हुनुहुन्छ? यो नेता कसको लागि हो?
सिमरामा झडप भएको 24 घण्टा नबित्दै काठमाडौँमा एमाले नेतामाथि आक्रमण। सिमराको स्थिति सामान्य भन्दै शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न गृह मन्त्रालयको आग्रह। कोशी र गण्डकीको प्रदेशका 1-2 स्थानमा हिमपात र भारी वर्षाको सम्भावना। हसिनामाथिको मृत्युदण्डको फैसलाले उनको पार्टी अवामी लीगलाई समाप्त पार्ने जिकिर। आज यस्तो छ मधेस विदेशी मुद्राको विनिमय दर कुन देशमा कति? जेनजीका अभियन्ता मिराज ढुङ्गानाको कार्यालयमै आक्रमण, मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने सुदन गुरुङको चेतावनी। दलहरूले खोजे निर्वाचनमा हुने सुनिश्चितता। प्रधानमन्त्रीले भने निर्वाचन बहिष्कार गर्नु गैर कानुनी हो। बारामा भएको के हो, कसरी सुरु भएको थियो झडप? नारायणगढ बुटोल सडक खण्डको नाडी नदी पुल क्षेत्रमा 2 दिन राति गाडी सञ्चालनमा। केपी ओलीको आलोचना गरेपछि द्वारिका लाललाई एमालेको कारवाही। मन्त्री घिसिङको चेतावनी, नयाँ माग बढे हात उठाउन हामी बाध्य हुनेछौँ। एमालेलाई प्रधानमन्त्री कार्कीका 4 सन्देश। एमाले उपत्यका स्तरीय जनप्रतिनिधिसँग ओलीको अन्तर संवाद, के के विषयमा गरे त कुराकानी? मास्कधारी जेनजीले कार्यालयमा आएर मिराज ढुङ्गानामाथि गरे दुर्व्यवहार। रिङ बाहिरबाट ओलीलाई चुनौती दिँदै विद्या भण्डारी। सिमराको घटनामा सरकार, दलहरू र जेनजीले के सिक्ने? अमेरिकाले एकैपटक 35 जना नेपालीलाई गर्यो निष्कासन। सिमराको घटनालाई जोडेर काङ्ग्रेस नेता भण्डारीले गरे कटाक्ष। एमाले नेतालाई रोकेपछि विश्वप्रकाश शर्माको प्रधानमन्त्रीलाई प्रश्न। भ्रमणको वातावरण नबनाए कसरी हुन्छ त चुनाव? एमालेको बैठकमा सुदन गुरुङले हान्ने तयारी। प्रधानमन्त्री कार्कीले बाराको सिमरामा भएको घटनाप्रति चिन्ता, लोकतन्त्रमा अराजकता स्वीकार्य छैन, अस्वीकार्य। सिमरा विमानस्थलमा तोडफोड र हिंसाबारे प्रधानमन्त्रीको यस्तो अराजकता कदापि स्वीकार्न सकिँदैन। हामी निर्वाचनबाट देश नयाँ पुस्ताको हातमा जाओस् भन्ने चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्की दुर्गा परसाईका बडीगार्ड दीपक खड्का पनि पक्राउ। सिमराको झडप नाम जेनजीको प्रहरी र एमालेसँग कुस्ती खेल्ने माओवादी भएको आरोप। सिमरा घटनालाई जोडेर काङ्ग्रेस नेता भण्डारीको कडा कटाक्ष। बारामा एमाले विरुद्ध सुदन गुरुङ समूहको बवण्डर, केन्द्रमा दल फकाउन प्रधानमन्त्रीको बैठक। गगन विश्वलाई ललकारेर लज्जित बनाए काङ्ग्रेस फुट्ने सम्भावना। प्रचण्डले जितेर पनि हारे, माधवले हारेर पनि जिते। दलहरूले छोडेको माओवाद चन्दले बेउताए। भारतमा प्रमुख प्रतिपक्ष काङ्ग्रेस पार्टी सत्तामा फर्कन सक्ला त? र प्रधानमन्त्री कार्कीको दावी, 35 वर्षमा गिराइएको प्रहरीको मनोबल उठाउँदैछौ, अब एक्सनमा जान्छ। सिमरामा तोडफोड भएको हिंसाबारे प्रधानमन्त्रीको यस्तो आपत्ति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। बाराको सिमरा विमानस्थल गेट अगाडि बुधबार एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारी बीच झडप भएपछि कर्फ्यू लगाउनु पर्ने स्थिति आएको छ। एमाले बाराको परवानीपुरमा आयोजित आफ्नो कार्यक्रम भान्न जेनजी युवाहरूले अवरोध खडा गरेको आरोप लगाएको छ। जेनजी प्रतिनिधिले भने एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट र दुर्व्यवहार भएको दावी गरिरहेका छन्। खासमा भएको चाहिँ के हो? एमाले कार्यकर्ता र जेनजी युवाहरू एक आपसमा भिन्ने स्थितिमा कसरी पुगे? उनीहरूको भिडन्तले कर्फ्यू लगाउनु पर्ने स्थिति बन्यो, यो स्टोरीमा हामीले दुवै पक्षसँग कुराकानी गरेका छौँ। बाराको सिमारा चोकमा विरोध प्रदर्शन गरेका जेनजी प्रतिनिधिसँग कुरा गरेका छौँ। काठमाडौँबाट केन्द्रीय स्तरमा नेता डाकेर परवानीपुरमा जागरण अभियान कार्यक्रम आयोजना गरेको एमाले भातृ संगठन राष्ट्रिय युवा संघसँग पनि कुरा गरेका छौँ। सबै सँगसँगै कर्फ्यू लगाउने स्थिति कसरी आयो भन्ने बारेमा सहायक जिल्ला प्रहरी अधिकारी सिडिओलाई पनि सोधेका छौँ। बाराको सिमरा चोकमा बुधबार आयोजित जेनजी प्रदर्शनको नेतृत्व जेनजी मुभमेन्ट अलायन्सका जिल्ला संयोजक सम्राट उपाध्यायले गरेका थिए। उनले एक दिन अघि नै सामाजिक सञ्जालमा सिमरा चोकमा शान्तिपूर्ण प्रदर्शनी गर्ने भन्दै आह्वान गरेका थिए। बिहान 10 बजेलाई तोकिएको कार्यक्रममा भाग लिन 9:45 बजे नै 10-15 जना युवाहरू सिमरा चोकमा भेला भएको उपाध्यक्षले बताएका छन्। उनका अनुसार भदौ 23 र 24 गतेको आन्दोलन क्रममा ज्यान गुमाएकाहरूलाई न्याय दिलाउन प्रदर्शन गरिएको थियो। निहत्था युवामाथि गोली चलाउन आदेश दिने र गोली चलाउनेलाई कारबाही नगरिएकोमा विरोध गर्नु पनि उद्देश्य रहेको उनले बताएका छन्। हामी 10-15 जना साथीहरू सिमरा चोकमा भेला भएर शान्तिपूर्ण प्रदर्शनी कसरी गर्ने भनी छलफल गरिरहेका थियौँ। उपाध्यायले भने त्यही बेला एमाले कार्यकर्ता आएर प्रदर्शनी नगर्न आदेश दिए। हामीले साथीहरूसँग छलफल गर्छौँ भन्यो। भयो के भने एमाले भातृ संगठन राष्ट्रिय युवा संघले बुधबार नै बाराको परवानीपुरमा जागरण अभियान कार्यक्रम आयोजना गरेको थियो। त्यसमा सहभागी हुन एमाले महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू काठमाडौँबाट जाँदै थिए। स्थानीय एमाले कार्यकर्ता आफ्नो पार्टी केन्द्रीय नेतालाई लिन विमानस्थलको लागि निस्किएका थिए। सिमरा चोकमा जेनजीहरूको प्रदर्शनी रहेको थाहा पाएपछि उनीहरूले कार्यक्रम रोक्न खोजेको उपाध्यायले बताएका छन्। उनीहरूले त्यसो भनेपछि हामी सिमरा चोकमा भेला भएका जेनजी साथीहरू बुधबार दिउँसो साँझ वा भोलि बिहान कार्यक्रम गर्ने कि भनेर कुराकानी गरिरहेका थियौँ। त्यति बेला एमालेका केही कार्यकर्ता आएर एक्कासी ममाथि हात उठाए। उनीहरूले भने हामी थोरै मात्र साथीहरू भएकाले उनीहरूले कुटपिट गर्न थालेपछि भाग्यौँ। बिहान करिब 10:30 बजेतिर आफूहरूमाथि कुटपिट भएको उनले बताएका छन्। कुटपिटपछि भागाभाग गरेका साथीहरू आफूमाथि जाई लाग्ने एमाले कार्यकर्ता खोज्न 11 बजेतिर फेरि सडकमा निस्किएको उनले भनाइराखेका छन्। हामीले जेनजीमाथि एमाले कार्यकर्ताले कुटपिट गरेको भनेर सामाजिक सञ्जालमा भिडियो बनायौँ। प्रत्यक्ष रूपमा साथ दिन सबैजना आह्वान गर्यौँ। उनले भने जेनजीमाथि कुटपिट भयो भनेपछि स्थानीय जनताले साथ दिनुभयो। एकैछिनमा 200-300 जना भेला भए। त्यही आक्रोशमा आफूहरू एमाले नेता महेश बस्नेतलाई बाहिर आउन नदिने भन्ने नारासहित विमानस्थल गेटसम्म पुगेको उनले जानकारी दिएका छन्। एमाले नेताहरूलाई बाहिर आउन नदिने हाम्रो पूर्व निर्धारित योजना थिएन। हामीमाथि अनाहक कुटपिट भएपछि त्यस्तो नारा लगाएका उनले बताएका छन्। सिमरा चोकबाट विमानस्थलमा करिब 1 किलोमिटरको दूरीमा छ। जेनजी प्रदर्शनकारी विमानस्थल गेट पुग्दा 12 बज्न आँटेको थियो। हामीले एमाले कार्यकर्ता बाहिर ल्याउन विमानस्थल प्रहरीलाई भन्यो, उनीहरूले मानेनन्। त्यसपछि स्थानीयले आक्रोशित हुँदै विमानस्थलको गेट तोडफोड गरे। विमानस्थल गेट धकेलेर खोले पनि हामी कोही पनि भित्र छिरेनौँ, उपाध्यायले भनेका छन्। प्रहरीसँगको झडपपछि जेनजी प्रदर्शनकारी फेरि तितरबितर भएको र पछि त्यही घटनाको विरोधमा सडकमा टायर बालिएको उनले बताए। टायर बाल्ने क्रममा प्रशासनले कर्फ्यू लगाएपछि पनि जारी रहेको थियो। यसबीच जेनजी युवाहरूले आफूमाथि कुटपिट गर्ने 7 जना एमाले कार्यकर्ता विरुद्ध प्रहरीमा जाहेरी दर्ता गराएका छन्। ती 7 जनालाई भोलिसम्म पक्राउ गर्न समय दिएका छन्। उपाध्यायले भने पक्राउ नगरे हामी फेरि पनि सडकमा उत्रिन्छौँ, उनले चेतावनी दिएका छन्। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सिमरामा हिजो भएको घटनालाई दुखद भन्दै लोकतन्त्रमा यस किसिमको अराजकता स्वीकार्य नहुने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चितता गर्न निर्देशन दिएको जानकारी दिनुभएको छ। अभिव्यक्ति स्वतन्त्रताको सम्मान आफूहरूको प्रतिबद्धता भए पनि यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानुन हातमा लिने छुट कसैलाई नभएको उहाँले प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री कार्कीले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र चुनावको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले राजनीतिक उत्तेजनाबाट टाढा रहन र लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न अपिल गर्नुभएको छ। बाराको सिमरा विमानस्थल गेट अगाडि हिजो एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारी बीच झडप भएपछि बेलुकीसम्म कर्फ्यू लगाइएको थियो। बाराको परवानीपुरमा भएको आफ्नो कार्यक्रम भान्न जेनजी युवाहरूले अवरोध खडा गरेको एमाले आरोप लगाएको छ। जेनजी प्रतिनिधिले भने एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट र दुर्व्यवहार भएको दावी गरेका छन्। उता जेनजीका अभियन्ता मिराज ढुङ्गानाले आफ्नो कार्यालयमा बुधबार साँझ आक्रमण भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ढुङ्गानाले घटनाबारे जानकारी लिँदै आफूहरूको लक्षित गरी कार्यालयमा आक्रमण तथा हातपात भएको बताएका छन्। ढुङ्गानाले लेखेका छन्, हामीमाथि हाम्रो अफिसमा साँझ 6 बजे आक्रमण भयो। आज हामीमाथि हाम्रो महिला साथीमाथि कुटपिट र हातपात भयो। के गर्न खोजेको हामीलाई? यद्यपि उनले त्यो कोबाट आक्रमण भयो भन्ने विषयमा केही उल्लेख भने नगरेको जनाइएको छ।
उता बाह्रमा जेनजीले आयोजना गरेको शान्तिपूर्ण कार्यक्रममा भएको हिंसात्मक घटनापछि आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक सुजन गुरुङले मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान सुरु गर्ने चेतावनी दिएका छन्। बारा जिल्ला संयोजक सम्राट उपाध्यायको नेतृत्वमा भइरहेको कार्यक्रममा एमाले निकट समूह प्रवेश गरी जेनजीमाथि अपमान गर्दै कुटपिट गरेको बताउँदै उनले यस्तो प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा बुधबार एक स्ट्याटस लेख्दै गुरुङले गृहमन्त्रीको ढेलासुस्ती लाचारीपन नै यस्तो घटनाको मूल कारण भएको बताएका छन्। उनले गृहमन्त्रीले आन्दोलन सडकमा भएको रगत र युवा पुस्ताको बलिदान बिर्सिएको आरोप लगाएका छन्। गुरुङले लेखेका छन्, यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारी र हत्यारालाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरू माथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भनेर उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठुलो हुनेवाला छ, हेक्का रहोस् उनले चेतावनी दिएका छन्। जेनजी युवाहरूले एमालेका नेताहरूलाई अवरोध गर्ने प्रयासस्वरूप सिमरा क्षेत्रमा बुधबार प्रदर्शन गरेका थिए। सो क्रममा झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी नै गर्नु परेको थियो। उता प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा राजनीतिक दलहरूले 21 फागुनमा हुने निर्वाचनको सुनिश्चितता खोज्दै सरकारलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री कार्कीले सिंहदरबारमा भएको छलफलमा आफ्ना कुरा राख्ने दलहरूले निर्वाचनको वातावरण शान्ति, सुरक्षा, निष्पक्ष निर्वाचन र स्वतन्त्र रूपमा प्रचार प्रसार गर्ने वातावरण हुनुपर्ने माग गरेका छन्। नेपाली कांग्रेसको तर्फबाट बैठकमा सहभागी भएका प्रकाश महतले अधिकांश दलका नेताहरूको कुरा निर्वाचनको वातावरण शान्ति, सुरक्षा, निर्वाचन प्रचार प्रसार गर्न मतदाता समक्ष जान पाउने व्यवस्थाको सुनिश्चितता सरकारले कसरी मिलाउँछ भन्ने कुरा उठाएका थिए। निर्बाध रूपमा आवत जावत गर्न पाउनुपर्छ, सबै दललाई निर्वाचनको प्रचार प्रसारमा जान सक्ने वातावरण हुनुपर्छ, त्यसका लागि हालसम्म राम्रो वातावरण बन्न सकेको देखिँदैन महतले बैठकमा भनेका थिए। सरकारले शान्ति सुरक्षा सुनिश्चितता गर्छ भने नेपाली कांग्रेस निर्वाचनमा भाग लिन तयार छ। उनले संसद पुनर्स्थापनाको विकल्पमा नेपाली कांग्रेस खुल्लै रहेको तर निर्वाचनको वातावरण बन्छ भने निर्वाचनमा जानुपर्ने पक्षमा रहेको बताएका छन्। बैठकपछि पत्रकारसँग प्रतिक्रिया दिँदै उनले प्रधानमन्त्री र निर्वाचन आयोगसँग अब करिब 100 दिन भएकाले तयारी युद्ध स्तरमा हुनुपर्ने त्यो नभएको आशंका उब्जिएको कुरा उनले राखेका छन्। उनले प्रधानमन्त्रीले बोलाएको दुईवटा सर्वदलीय छलफलमा सहभागी भएकाले अब नयाँ दल र मानिसहरूको कुरा सुन्ने भन्दै नेपाली कांग्रेसको धेरै कुरा नभएको तर निर्वाचनमा जाने हो भने शान्तिपूर्ण र भयरहित निर्वाचनमा वातावरण बनाउन माग गरेका छन्। यो सरकार विशिष्ट परिस्थितिको उपज हो, हामीले स्वीकार गरेका छौँ। निर्वाचनको बाटो निषेध गर्नु हुँदैन, तर अदालतमा भएका विचाराधीन मुद्दामा हुने आदेश हामी र सरकार दुवैले स्वीकार गर्नुपर्छ महतले भनेका छन्। प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापनातिर लाग्नु अराजकता भएको भनी टिप्पणी गरेपछि महतले यस्तो तर्क गरेका थिए। उनले विगतमा सुशासनको विषयमा पूर्ण रूपमा सरकारले काम गर्न नसकेको तर अहिलेको सरकारमाथि पनि केही प्रश्नहरू उठेको प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। हिजो जसरी प्रश्न आउँदा हामी संसदमा उभिन पर्थ्यो, अहिले प्रश्न छन् महतले भने सरकार बेलगाम नहोस्, सरकारको ध्यान निर्वाचनमा मात्र केन्द्रित होस्। उनले जनताले कसलाई चाहेका छन् निर्वाचनको मैदानमा निर्णय हुने भन्दै उनले ठूला र साना दल भनेर कसैलाई पनि भेदभाव गर्न नहुने बताएका छन्। उनले केही बेर बोलेर हिँड्न लागेपछि हल्ला पनि भएको थियो। त्यसपछि उनले केही बेर बस्ने भन्दै सिमरामा आजको घटनाले जनतामा जान भयरहित हुँदैन कि भन्ने प्रश्न उठेको तर्क गरेका छन्। नेकपा एमालेको तर्फबाट बैठकमा सहभागी भएका प्रदीप गेवालीले नेकपा एमालेको लोकतन्त्रकै लागि लडेको दल भएकाले यसको निर्वाचनप्रतिको निष्ठामा प्रश्न नउठाउन आग्रह गरे। उनले 2006 सालमा गठन भएको दलले धेरै पटक आफूलाई लोकतन्त्रमा प्रमाणित गरेकाले अहिले निर्वाचनप्रतिको निष्ठामा प्रश्न उठाउनु हास्यास्पद हुने टिप्पणी गरेका छन्। यस्तै उनले मध्यरातमा मानिस पक्राउ गर्ने अनि सरकारले सर्वोच्च अदालतमा विचाराधीन विषयमा टिप्पणी गर्न नमिल्ने तर्क गरेका छन्। विरोध गरेकै आधारमा मध्यरातमा पक्राउ गर्दा चुनावको वातावरण सहज हुन्छ कि हुँदैन ख्याल होस् उनले आग्रह गरेका छन्। उनले सुरक्षाको विषय प्रधानमन्त्री भन्दा गृहमन्त्रीसँग जोडिने भएकाले यस्ता छलफलमा उनको सहभागिता भए राम्रो हुने तर्क गरेका छन्। नेकपा एमाले निर्वाचन विरोधी दल होइन, निर्वाचनसँग हामी डराएको पनि छैनौँ, हाम्रो खबरदारी पनि निर्वाचन होस् भनेर नै हो उनले भनेका छन्। गेवालीले भने तर निर्वाचन निर्भयताका साथ आवश्यकता छ। सिमरामा एमालेको कार्यक्रम हुन दिएन, हाम्रो अध्यक्षलाई स्थान हद लगाइएको छ। यस्तो अवस्थामा कसरी निर्वाचन प्रचार हुन सक्छ? उनले नेकपा एमालेका 5 लाख नेता कार्यकर्ता अहिले चुनावी अभियानमा परिचालित हुन खोजिरहेको तर सिमराको घटनाले दुखी बनाएको दावी गरेका छन्। हामी माथि शान्ति कायम गर्ने झन ठूलो दायित्व छ, सुरक्षाको कुरा बानेश्वरमा प्रहरी चौकी हेरौँ उनले भने। यस्तै चुनावी सरकार अहिले काम यस्तो गरिरहेको छ। सरकारले अनावश्यक कुरामा हात नहालोस्, अनाधिकृत व्यक्तिको डेटा सञ्चालनमा हात हालेको पनि कुरा किन आइराखेको छ? भ्रष्टाचारको कुरामा प्रधानमन्त्री आफै मन्त्रीमाथि मौन किन हो उनले प्रश्न समेत उठाएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सर्वदलीय बैठकमा सहभागी भएका राजेन्द्र पाण्डेले लुटिएका हात हतियार, फरार कैदी र सुरक्षाकर्मी कार्यालय विहीन र पोसाक समेत नभएको अवस्थामा कसरी निर्वाचन सुरक्षा हुन्छ भनी प्रश्न उठाएका छन्। उनले निर्वाचनका लागि निर्वाचन आयोगले माग्ने जति पैसा समेत नपाएको कुराहरू आइरहेको भन्दै सरकारले किन पर्याप्त रकम उपलब्ध गराउन यसरी कसरी निर्वाचन आयोगले तयारी गर्छ भनी प्रश्न गरेका छन्। उनले सिमराको घटना दुखद भएको भन्दै सरकारले यस्ता घटना हुन नदिन सरकारले विशेष ध्यान दिन आग्रह गरे। सिमरामा एउटाको आयोजनामा अर्कोको अवरोध हुँदा घटना भएको भन्दै यसरी हमला गर्ने प्रवृत्तिले निर्वाचनको सुरक्षामा खलल पार्ने दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि दलले निर्वाचन बहिष्कार गरेको खण्डमा अराजकता ठहरिने बताएका छन्। प्रधानमन्त्रीले दलहरूलाई आफूले 21 फागुनमा निर्वाचन गर्ने जिम्मेवारी बोकेको सिंहदरबार आएको थियो र जिम्मेवारी पूरा गर्न दिनरात खटिएको भन्दै अहिले धन्यवाद कसैले पनि नदिने आग्रह गरिन्। कलिला बालबालिकाको हत्या दमन पछिको अनुरोधपछि मैले जिम्मेवारी लिएको छु, नियुक्ति हुँदै निर्वाचन गराउने मेरो एकमात्र काम हुनेछ भनेकी थिएँ। कार्कीले भनिन् त्यो निर्वाचन सफल गराउन सके भने धन्यवाद दिनुहोला, नत्र पर्दैन। उनले संसद पुनर्स्थापनाको माग उठाउने समय पनि अहिले नभएको भन्दै यसले झन अराजकतातर्फ लैजाने दावी गरेका छन्। दल दर्ता नगर्ने वा निर्वाचन बहिष्कार गर्ने कुनै पनि दलले लोकतन्त्रको रक्षा भन्दा अराजकता रोजेको ठहरिनेछ। कार्कीले भने अब संसद पुनर्स्थापनाको अडान लिने हो भने यस कार्यले केवल विगतको राजनीतिक दुर्घटनालाई दोहोऱ्याउन खोजेको पुष्टि हुन्छ। राजनीतिक बहसलाई संवैधानिक निकास फागुन 21 मा निर्वाचन घोषणा भएको भन्दै कार्कीले यो घोषणा राष्ट्रलाई संवैधानिक सङ्कटबाट बचाउने र लोकतन्त्रको लिडमा अड्याउने एकमात्र अनिवार्य कदम भएको दावी गरेका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर अदालत नै जाने हस्ताक्षर अभियान चलाएको र नेपाली काङ्ग्रेसभित्र पनि यस्तो बहस चलिरहेको अवस्थामा प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका छन्। प्रधानमन्त्री कार्कीले देश र एक निर्णायक मोडमा उभिएको भन्दै भेला केवल औपचारिकताका लागि मात्र नभई नेपालको लोकतन्त्रको भविष्य सुनिश्चितता गर्नका लागि उच्च राजनीतिक संकल्प प्रदर्शन गर्ने साझा मञ्च र अवसर भएको पनि तर्क गरेकी थिएन। सरकार गठनको युवा पुस्ताको जायज आक्रोश र दशकौंदेखिको राजनीतिक व्यथितिका विरुद्धमा आन्दोलनको जगमा भएको हो। युवाहरूले एउटा स्पष्ट सन्देश दिए, अब पुग्यो भ्रष्टाचार, कुशासन र पहुँचको राजनीतिक अब चल्दैन, कार्कीले भनिन्। त्यसैले अब निर्वाचनबाट नयाँ जनादेश लिनु नै अहिलेको विकल्प भएको बताएका छन्।